यो जोडी चाहिँ आज घुमघाम गर्दै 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 रतुवा पुल आइपुगेका छौँ। आज हामी उर्लाबारी रतुवामाई हुँदै गौरादह होइन, कमल गाउँपालिका, शिवगञ्ज, नयाँ नयाँ ठाउँ घुम्दै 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 हिँड्दाखेरि खुसीको कुरा के लाग्यो भन्दाखेरि चाहिँ बाटोहरू बन्दैछन्, भित्री भित्री बाटोहरू पनि पिच भएको छन्, रोड नेटवर्क एकदम राम्रो भएको छ एन्ड माथिको हाइवे पनि बन्दै रहेछ।
कमल गाउँपालिका होइन, त्यसपछि हुँदै शिव 87 नगरपालिका, हाइवे बनिरहेछ।
धुलो छ अहिले चाहिँ, but
अहिले चाहिँ construction भएर धुलो छ एकदम।
it's a proud moment. बाटोहरू बन्दैछन्, फराकिलो बाटोहरू बन्दैछन् एन्ड भित्री भित्री गाउँमा पनि राम्रो बाटो पुगेका छन्। अनि गाउँ गाउँमा स्कुलको बसहरू पुग्दा रहेछन् अहिले होइन। पहिले हामी त साइकल चढेर अथवा हिँड्दै स्कुल जानु पर्थ्यो। खुसी लाग्यो। मेबी नेक्स्ट टाइम आउँदाखेरि सबै बाटोहरू बनिसकेका हुन्छन्, हाइवे पनि बनिसकेका हुन्छ। अनि अहिले चाहिँ हामी रतुवा पुलमा एकैछिन, यो पहिला रतुवा पुल थिएन कान्छी होइन। हामी मामा घर जाँदाखेरि चाहिँ यो खोलामा एकदमै पानी हुन्थ्यो अनि साइकलमा आउँथ्यौँ हामी, बाबासँग आउँथ्यौँ। अनि बाबाले चाहिँ डुबेरै भए पनि होइन, कम्मर कम्मर पानी हुन्थ्यो, कहिलेकाहीँ घाँटी घाँटी पानी हुन्थ्यो होइन। त्यस्तो पानीमा हामी तरेर मामा घर जान्थ्यौँ।
बर्खामा त धेरै हुन्छ नि त पानी।
मामा घर चाहिँ गौरादह। तर अहिले यो पुल बन्दाखेरि चाहिँ खुसी लाग्यो।
अहिले आधी घन्टामा मामा घर पुग्यो होइन त।
आधी घन्टामा मामा घर पुग्यो, एकदम खुसी लाग्यो। नेपाल बन्दैछ या।